डालो है, डालो बास्केट, कागजबाट बनाइएको बास्केट हेर्नुहोला। नमस्कार छ सम्पूर्ण साथीहरूमा। आज पनि मैले एउटा यो कागजबाट बन्ने एउटा ओरिगामी कला देखाउन लागिरहेको छु। मैले जुन यस अगाडि नै यो काटिरहेको थिएँ र पट्याइराखेको थिएँ है। यो यसबाट अस्ति डेकोरेटिभ बक्स बनाइरहेको थिएँ। तपाईँहरूले अघिल्लो भिडियोतिर हेर्नुहुन्छ है, खोजेर हेर्नुहोला। तपाईँहरूले एकदम नानी बाबुहरूले सिकाउन काम दिन्छ है। र यो सृजनात्मक कला अथवा ओरिगामी कला यस्तै विभिन्न प्रकारको कागजबाट बन्ने आकृतिहरू बनाउँदाखेरि एकदम विद्यार्थीहरू रमाइलो मान्छन्, खुसी हुन्छन् है। ल अब बनाउनतिर लागौँ। मैले चाहिँ यो वर्गाकार पेपर चाहिँ मैले अगाडि नै काटिरहेको थिएँ है, किनभने यसको विधि कसरी काट्ने, वर्गाकार कसरी बनाउने, कुनै पनि कागजलाई वर्गाकार चार पाटा मिलाउन चाहिँ कसरी स्केल राख्ने अनि के गर्ने भन्ने कुरा चाहिँ अघिल्लो भिडियोमा देखाएको छु। अब हेरौँ साथीहरू, अब यो चार पाटा जुन यो सबैतिर चार कुना मिलेको छ, यसरी यसरी बनाउँदा अनि यो प्रकारले बनाउँदाखेरि सबै चार कुना मिल्छ। यो वर्गाकार साइजको हो। अब यसलाई चाहिँ आज चाहिँ म के बनाउन लागिरहेको छु भनेदेखि एउटा डालो बास्केट है, बास्केट बनाउन खोजिरहेको छु। तपाईँहरूले पनि नानी बाबुहरूलाई बास्केट बनाउन चाहिँ यो हेरेर चाहिँ सिकाउन सक्नुहुनेछ र भाइ बहिनीहरूले हेर्दा पनि आफैले पनि सिक्नुहुनेछ है। यो चाहिँ तपाईँहरू कसैले बनाउन आएको थिएन भनेदेखि यो हेरेर आजदेखि चाहिँ बनाउन सक्नुहुन्छ एकदम कायदाले है। ल म यसलाई फेरि यसरी गरेँ। ल यो तरिकाले ठ्याक्कै यो बिचको सेन्टरमा चाहिँ, सेन्टर पोइन्टमा चाहिँ यो सबै चारैवटा कुनाहरू चाहिँ मिलाउनु पर्छ। यसरी ल चारैवटा कुनाहरू मिलाउनु पर्छ। अलिक देखिन कि के हो। अनि त्यस पछाडि फेरि यताको है, मैले अगाडि नै भनिसकेको छु चारवटा कुनाहरू ल यो ढाँचामा मिलाउनु पर्यो। यसरी यतापट्टि यसरी देखिनु पर्यो है। अब यसलाई हामीले यो बिच भागमा भाँच्नु पर्यो अथवा दुई बराबर खण्ड बनाउनु पर्यो। यसरी यो दुई बराबर खण्ड भयो। दुई खण्ड बराबर भइसकेपछि अब यो भागलाई यता पटाए पनि हुन्छ अथवा यता पटाए पनि हुन्छ। अनि एउटा यताको भाग अब जुन यता यो पटाइएको छ यो प्रकारले भनेदेखि यो यतापट्टि पटाउनु पर्यो है। यसरी पटाइसकेपछि चाहिँ मात्र भन्छ। यदि अब फेरि यो यतापट्टि थियो भनेदेखि यो फेरि अर्कोपट्टिबाट पटाउनु पर्यो। यसरी एकदम उल्टापट्टि है। ल मैले अब यसैले माने है, यही तरिकाले माने। यी एउटाको यता भयो भनेदेखि एउटाको यता भयो है। ल अब यो यसमा अम्ला छिराउने, यो बिचको भागमा अम्ला छिराउने। अब अम्ला छिराएपछि ल यसो फेरि बनाउने। पुनः हेर्नु होला, यसो थियो, फेरि हेर्नु होला। यसलाई यसरी भनेदेखि यसलाई यसरी अम्ला छिराउनु होला अथवा यसरी बनाउनु होला। यसलाई फेरि यताबाट यसरी गरेर यसरी मिलाउनु होला। अब चार पाटा भयो। ल साइज घटेर बराबर खण्डको वर्गाकार भयो। अब यो भागमा यस्तो बनेको छ, अर्को भागमा पनि यस्तो बनेको छ। अब यताको यता यता नपटाइकन यो भागहरूमा फोल्ड गर्ने है। यो अनुहार पनि देखिने। ल अब यसरी देखेछ, यो भाग यसरी फोल्ड गर्ने है, यताको पनि त्यसरी नै गर्ने, उही सेम है। ल अब यसलाई यी फोल्ड गरेर यसरी राख्यो। ल यसरी राख्यो भने अर्कोपट्टिको पनि त्यसरी नै गर्ने। जुन यो छ यसलाई यो गरेर फुकाएर ल यसरी एउटैपट्टि है, एउटै साइडमा यसरी गर्ने। यताको यो भयो, यताको यो भयो। तपाईँ पनि बनाउनु होला यसरी नै, हेर्दै पनि सिक्न सक्नुहुन्छ र बनाउँदै पनि जाँदै गर्दाखेरि अझ कायदा हुन्छ है। मैले जे जसरी बनाउँदै जाँदैछु त्यसरी नै तपाईँहरूले पनि यो फलो गर्दै जानु होला, एकदम कायदाले बन्न सक्छ।
अब यो यसरी छ भने अब यो भाग पट्याउनु पर्छ थोरै, अनि त्यसै तरिकाले यो भागतिर पनि त्यसै गर्नुपर्छ। अब बनाएर म ल हेर्नुहोस् है, यो मैले यसरी अलिकति यो 1 इन्च जति डोबारेर यसरी बटार्ने भनेको थिएँ, यसरी बटार्ने। अब यसो ल यो तरिकाले यो आकारमा बनाउने। अब यताको पनि त्यही तरिकाले गर्ने। मेरो साथीहरू अनुहार चाहिँ देखिएको छैन, मैले अनुहार देखाउन खोजेको होइन, यो बास्केट चाहिँ बनाउने तरिका चाहिँ देखाउन खोजेको हो, त्यसैले उता अनुहार चाहिँ काटियो भनेर नभन्नु होला। ल यसरी अघिकै पाराले यो पनि भयो है। ल मैले चाहिँ यो पुरानो क्यालेन्डरको है सदुपयोग गरेको। ल अब यसरी भयो, यहाँ पनि त्यसरी भयो, यहाँ पनि त्यसरी भयो। ल अब चाहिँ 50% बनिसक्दैछ है। अब साथीहरू यति बनिसकेपछि अब यो भागलाई यता दोबार्दा पनि भयो अथवा यताको भाग यता दोबार्दा पनि भयो। त्यस्तै तरिकाले यताको भाग यता दोबार्दा पनि भयो अथवा यताको भाग यता दोबार्दा भयो हैन। दोबार्नु पर्यो, यी दुई खण्ड यसरी बनाउनु पर्यो। यसरी यो तरिकाले मिलाइयो भने मात्र राम्रो बन्ने हुन्छ है। अब यसरी तपाईहरु पनि बनाउँदै हुन्छ भनेदेखि यसरी बनाउनु होला है। ल यसरी अब चाहिँ के गर्ने त भनेदेखि अब यो भागलाई चाहिँ यो भागलाई यसरी पट्याएर यहाँ राख्नु पर्यो, अनि यताको भागलाई पनि यसरी राख्नु पर्यो, यसरी है। यो तरिकाले राख्छु, तर म यहाँ तल चाहिँ यो एकदम सेप मिलेको यो सतहमा चाहिँ म बनाउँछु। म तपाईहरुलाई यसरी पट्याउने भनेर देखाएको मात्र है। ल म चाहिँ अब यहाँ मजाले ठ्याक्कै सेन्टरमा अनि तलमाथि नहुने गरी अब यहाँ तल सेप मिलेको यो एउटा सतहमा बनाउन खोजिरहेको छु। अघि नै मैले जुन तपाईले देखाइदिएँ नि त त्यही तरिकाले बनाउने हो। यसरी मिलाइयो, यसरी यतापट्टिको र यतापट्टिको मिलाइयो। अब यतापट्टि पनि म मिलाएर तपाईहरुलाई देखाउने छु। यसरी यहाँबाट नै ठ्याक्कै मिलाएर कुम पनि मिलाउनु, तल पाउ पनि मिलाउनु पर्यो है। यसरी मिलाउँदाखेरि भनेको एकदम बहुत राम्रो बन्छ, आकर्षक बन्छ। ल यतापट्टि पनि बनाइयो। अब दुवैपट्टि भयो है। अब चाहिँ करिब करिब अन्तिम अन्तिम चरणतिर आउँदैछ है। अब के गर्ने त यस पछाडि भनेको यहाँ माथिबाट यो यसरी एकपल्ट गर्ने, त्यसपछि यो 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 अलिक देखेको रहेनछ नि, यो भागतिर चाहिँ घुसाउने, यहाँ खुट्टा बन्छ भनेदेखि माथि आकार जुन डालोको आकार निस्कन्छ है। यसरी घुसाउने, पट्याएको भागलाई त्यसरी घुसाउने। अब यतापट्टि पनि त्यसरी नै गर्ने। ल यो भाग यो उसमा घुसाउने, साँचो बनाइएको छ। ल यसरी बनाउने। ल दुवैपट्टि घुसाइसकेको छ साथीहरू, यसरी बनिसक्यो। अब अलिकति यो आकर्षकको लागि यो खुट्टाहरू बन्ने हुन्, त्यसैले यस भागलाई चाहिँ पट्याएर यसैको अघिल्लो आकारमै बनाउने, यसरी बनाइँदैछ। ल यो एउटा बनाइयो, अब अर्कोहरू पनि त्यसरी नै बनाउने। ल दुईपट्टि सक्यो, अब दुईपट्टि बाँकी। यसरी अब चाहिँ बन्ने प्रक्रिया चाहिँ बनाइसक्यो। यो खुट्टाहरू पनि भयो है। यो पिँधको भाग, डालोको पिँधको भाग बन्छ भनेदेखि यतातिर मुख। अब साथीहरू यसरी खोल्ने। ल हेर्नुहोस् है, हेर्नुहोस् है। ल यताको यसरी बनाउने। ल ल यो एउटा डालो है, बास्केट बन्यो, बास्केट बन्यो। कागजबाट बन्ने यो बाँसको कला यसरी नानी बाबुहरूलाई देखाउन सकिन्छ।
जुन एउटा कला जान्यो भनेदेखि उनीहरू एकदम प्रेरित बन्छन्। यसरी ल यो चाहिँ बन्यो। अब यो ठुलै हाम्रो चामल अरू के के हाल्नु त मिल्दैन, एउटा यो सजावटी सामान हो है। त्यसैले यो नानी बाबुहरूलाई सिकाउनु होला। उहाँहरूलाई यति यो कला जान्नु भने पनि उहाँहरूको लागि ठुलो हुन्छ है। उहाँहरूले पनि अब नानी बाबु आफ्नो नानी बाबुहरूलाई पछि सिकाउने हुन्छन्, भविष्यमा काम दिने हुन्छ। त्यसैले नानी बाबुहरूलाई चाहिँ अहिले नै तपाईँले जान्नुभएको छ भनेदेखि यस्तो कला देखाइदिनु होला। र यदि तपाईँलाई यो बनाउन आएको छैन भनेदेखि तपाईँले यो मैले बनाउँदै गरेको यो सिपलाई हेरेर तपाईँहरूले देखाइदिनु होला है। हाम्रो लागि त अब उपयुक्त नहोला होइन, तर नानी बाबुहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरूले नानी बाबुहरूलाई यसरी नै जुनसुकै कागजबाट बन्ने आकृतिहरू चाहिँ बनाउने कला चाहिँ देखाइदिनु होला। उहाँहरूले सिक्छन् अनि उनीहरूले अरूलाई पनि सिकाउँछन्, पछि उनीहरूको लागि काम लाग्दो हुन्छ। एउटै कला नजान्नु भनेको त एउटा महामूर्ख नै हो है, किनभने हरेक कुराको ज्ञान हुनुपर्छ। गाउने कला हुनुपर्छ, यस्तो बनाउने कला हुनुपर्छ, नाच्ने कला हुनुपर्छ, अनि कमेडी गर्ने कला हुनुपर्छ, जेसुकै पनि कला हुनुपर्छ है व्यक्तिमा। अब बालबालिकाहरूमा हरेक प्रतिभा त रहेको हुन्छ, तर त्यो प्रतिभालाई बाहिर कसरी ल्याउने, उहाँहरू सुरुमा हिचकिचाउने हुन्छन्, तर तपाईँहरूले नै प्रेरणा दिनुपर्छ, तपाईँहरूले नै देखाउनुपर्छ, बाटो देखाउनुपर्छ। शिक्षक साथीहरू अनि अरू यसो गाउँले हाम्रा भाइ बहिनीहरूले पनि यो दुवैलाई एकदम काम लाग्ने हुन्छ है। शिक्षक मात्र नभएर अब गाउँमा भएका हाम्रा भाइ बहिनीहरूले पनि आफ्नो भाइ बहिनीहरूलाई र बालबच्चाहरूलाई पछि सिकाउनु पर्ने हुन्छ है, देखाउनु पर्ने हुन्छ। घरमै यदि जान्यो भनेदेखि विद्यालयमा त्यति कसरत पर्दैन। त्यसैले तपाईँहरूले यस्तो कलाहरू चाहिँ तपाईँहरूले अनिवार्य सिकाउनु होला साथीहरू भन्दै आजको यो डेकोरेटिभ सरी आजको यो बास्केट होइन, मैले यो बनाउने कला देखाएँ, हजुरहरूले पनि यो सेयर गर्नुहोला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्दछु। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है, र तपाईँहरूले चाहिँ सक्दोभन्दा सक्दो सेयर गरिदिएर साथीहरूले पनि हेराउनु होला भन्ने आग्रह गर्दै म आजको लागि बिदा हुँदछु है। धन्यवाद।